नमस्कार दर्शकवृन्द, अहिले घरि हामी घुमको जुन चाहिँ ग्राम पञ्चायत अफिसमा छौँ भने यहाँ खास आएको कारण आज जुन प्रकारले 23 साल बादमा जुन पञ्चायत चुनाव भएको थियो भने त्यो पछि उहाँ आज गएर जति पनि पञ्चायत चुनावमा विजय हुने दलहरू आएर आज यो घुम खासमल पञ्चायत अफिसमा एउटा जुन उहाँहरूको कानुनको हिसाबमा उहाँहरूले आज एउटा शपथ ग्रहण गर्न लागिरहेछ भने उहाँ जुन चाहिँ यहाँ ग्राम पञ्चायतका यहाँ अफिसका जति पनि स्टाफहरू थिए उहाँहरूले 3 दिन 4 दिन अगाडि नै एकदम साफ सफाइ गरेर जो अब हुनेवाला प्रधान छ उहाँको निम्ति यो अफिस पनि तयार गरेको छ भने अब त्यो शपथ ग्रहणमा के कसो हुन्छ शपथ ग्रहण त्यो पनि हामी तपाईँहरूलाई बारम्बार देखाउने।
पहिला हाम्रो उपप्रधान प्रधान हुनुहुन्छ। हुन्छ, धेरै धेरै बधाई तपाईँहरूलाई। हामी सबैजनाको अपेक्षा आकाङ्क्षा तपाईँहरूमाथि छ, सबैलाई नै पुरा गरिदिनुहोस्, सबैको विश्वास जितिदिनुहोस्।
र आज जो विजय भएर जसले शपथ ग्रहण गर्यो भने उहाँहरूलाई आज गाउँवासीले पनि खदा लाएर एकदम स्वागत जनाएको छ।
तपाईँको शुभ नाम?
यसरी नै आज जुन प्रकारले यो शपथ ग्रहण समारोह भइरहेछ भने जोरबङ्गला पुलिसबाट पनि उहाँहरू बिहानदेखि नै आएर यहाँ उहाँहरूको रेखदेख गरिरहेछ कि कुनै किसिमको एउटा झै झगडा नहोस्, शान्तिपूर्वक नै होस् भन्ने प्रकारले नै जोरबङ्गला पुलिसले खटाएको अनुसारमा नै उहाँहरू आएर ड्युटी गरिरहेको दृश्यहरू पनि देखाइरहेछ।
नमस्कार। र हामी घुम खासमल ग्राम पञ्चायत अन्तर्गत हाम्रो एरियामा कमान एरियाबाट 4 जना अनि हाम्रो माथि खासमल एरियामा हाम्रो 4 जना। हामी गुदामधुरा, बडाकोटी गुदामधुरा, कुसुमेङ, लामी, रानीवन, भालुखोप, मिन्जु गरेर हामी 4 जना मेम्बर अनि एकजना समिति र हाम्रो तल 4 जना मेम्बर अनि एकजना समितिले विजय हासिल गरेर आएको हो। र त्यसै कारणले गर्दामा आज हाम्रो प्रजातान्त्रिक मोर्चाको आज एउटा प्रक्रियामा एउटा बोर्ड गठन भएको छ। र म यहाँ हाम्रो सम्पूर्ण जतिजना पनि हाम्रो यहाँ 8 जना मेम्बरहरू लिएर हाम्रो ग्राम पञ्चायत यहाँनिर बनिएको हाउस छ। र 8 जना हामी ग्राम पञ्चायतको जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई हामी हाम्रो पार्टीको तर्फबाट साथसाथै हामी वार्डको तर्फबाट पनि उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जुन प्रकारले पहिला पनि अब ग्राम पञ्चायत चलेकै हो हाम्रो पहिला आजभन्दा 22-23 वर्ष अगाडि, र त्यो टाइममा समितिहरू थिएन र आज त त्यहाँदेखि ग्राम पञ्चायतदेखि माथि पनि अब समिति छ। त्यो कारणले जुन प्रकारको ग्राम पञ्चायतमा विकास हुनुपर्छ, जुन प्रकारको गाउँघरको काम कुरोहरू गर्नुपर्छ, उहाँहरू एकदमै मिलेर यो काम चाहिँ गरेको हुनुपर्छ भन्ने हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामी उहाँहरूलाई भन्न चाहन्छौँ।
र तपाईँ एउटा आज प्रधानमा चयन हुनुभएको छ है, र अलिकति तपाईँको नाम बताइदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सरू थापा। म चाहिँ वार्ड नम्बर 6 मिन्जुबाट, मिन्जु डिभिजनबाट हो। मेरो जिपी चाहिँ यहाँ घुम खासमल ग्राम पञ्चायत।
र आज एउटा पञ्चायतमा आज जुन चाहिँ पञ्चायत चुनाव त अब सकेर पनि तपाईँहरूको सबै कुरो भएर आज एउटा शपथ ग्रहण भइसक्यो र तपाईँलाई आज एउटा यो बोर्डमा जुन चाहिँ एउटा प्रधान चयन गरेपछि आज तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई अब सर्वप्रथम त अब खुसी नै छु है। अब म लगायत मेरो टिमहरू छ, टिम मेम्बरहरू छ होइन। अब काम गर्दा चाहिँ म प्रधान भएर होइन, हामी सबै एकै उयोमा के अरे प्रधान कोही पनि प्रधान र उपप्रधान नभएर चाहिँ हामी एकदमै टिमवर्क चाहिँ अब टिमवर्क भएर हामी होइन, हामी एकदम सबै मेम्बरहरू मिलेर चाहिँ हामी काम गर्ने छौँ।
नमस्ते, मेरो नाम सज्जन तामाङ र म घुम खासमल 4बाट र म आज विजय भएर उपप्रधान भएको छु। र जस्तै हाम्रो प्रधानले भन्नुभयो, जस्तै श्रीमती हाम्रो सरू थापाले, र हामी यसो एउटा अब प्रधान उपप्रधान नभएर एउटा टिम भएर काम गर्नेछौँ। जुन चाहिँ वार्डवासीलाई हामीले जुन चाहिँ वचनहरू दिएको छौँ त्यो वचनहरू हामी पुरा गरेर लानेछौँ र राम्रो अब अघि जेबी दाजुले पनि भन्नुभयो एउटा विकास चाहिँ अब राम्रोसँगले हामी गरेर लानेछौँ भन्ने म यही भन्न चाहन्छु। धन्यवाद।
र जुन एउटा जनताको आशा र विश्वास नै आज तपाईँहरू यो जग्गामा पुग्नु भएको छ। कतकल भोलि गएर तपाईँले त्यो जनताले जुन राखेको एउटा विश्वास छ त्यसलाई के यो पुरा गर्न सक्नुहुन्छ?
हजुर, म एकदमै अब जति सक्दो कोसिस म गर्छु कि पुरा गर्ने होइन। अब त्यसमा अब कतिजनाले अब हामीलाई के भने अब भोट हालेन होला, र पनि उहाँहरूलाई पनि हामी अब लिएर होइन, अब उहाँहरूको पनि एउटा मन जितेर चाहिँ हामी त्यो काम गर्ने सोच राखेको छौँ।
जस्तो अहिले तपाईँले भनिहाल्नुभयो भोट हालेन होला भन्ने जुन चाहिँ तपाईँले प्रश्न उठाउनु भयो है, भोट नहाल्नेलाई के तपाईँले आज तपाईँ एउटा जुन जग्गामा बस्नुभएको छ त्यही एउटै नजरले हेर्नुहुन्छ कि कस्तो नजरले
हजुर, म एउटै नजरले, किनभनेदेखि हामी गोर्खे दाजुभाइ हौँ र हाम्रो गोर्खा दाजुभाइ भएपछि हामी हाम्रै दाजुभाइलाई दिदीबहिनीलाई हामी हेर्नु सकेनौँ भनेदेखि अन्य अब हामीले नै हेर्नुपर्छ भन्ने म चाहन्छु।
मेरो नाम महेन्द्र सुब्बा राई। अनुभव त भनौँ भने एकदमै राम्रो लागिरहेछ, किनकि हाम्रो जिपीमा एकदमै शान्तिपूर्वक भयो भनेर उहाँ हाम्रो सेक्रेटरीहरूले पनि भन्नुभयो है, एकदमै राम्रोसँग भयो। अनि हामी यहाँ सबै जुन हाम्रो आजको हामीले चयन गरेको हाम्रो प्रधान अनि उपप्रधान उहाँहरूले पनि हामी सबैलाई पनि अहिले तपाईँहरूको है च्यानल मार्फतै भन्नुभएको छ, हामी चाहिँ प्रधान उपप्रधान होइन, सबै एउटै टिम एउटै मेम्बर भएर हामी काम गर्नुपर्छ। हामी सबैको जनताको लागि आएको है, हामी सबैले यो जनताको लागि हाम्रो ग्रामवासीको विकासको लागि आएको र उहाँहरूको जति पनि कुराहरू छ हामीले त्यो फुलफिल गर्नुपर्छ। र उहाँहरूले जुन वचन दिनुभएको छ हामी सबै एउटै हो, प्रधान उपप्रधान होइन, हामी सबै एउटै मेम्बर हो भनेर गर्नुभएको छ। यो चाहिँ उहाँहरूले पनि सधैँभरि याद गरिदिनुहोस् है। अनि यो चाहिँ हामी लिखित रूपमा पनि हामी पछि गर्नेछौँ है त्यसको लागि। अनि हामी सबै साजन भाइले हाम्रो प्रधानले भन्नुभएको जस्तै हामी गाउँमा भएको सम्पूर्ण हाम्रो सबै जनता नै यति यहाँनिर अब हामी जब यहाँ विजय भएर आइसकेको छौँ भने हामी पार्टी हेर्दैनौँ, हामी यति बेला हाम्रो जनतालाई हेर्नेछौँ भन्ने मेरो भनाइ छ।
मेरो नमस्ते, मेरो नाम अनामिका तामाङ।
बताइदिनुहोस्।
फर्स्ट चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी चाहिँ अल the member of BGPM है, म चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि at the age of 24 yeah 25 यो एजमा, सानो एजमा पनि मलाई चाहिँ विश्वास गरेर होइन रुलिङ पार्टीबाट मलाई टिकट दिनुभयो। विशेष गरी त मेरो मेम्बरहरूलाई धन्यवाद दिन चाहन्छु र जुन विश्वासको साथ है अब मेरो गाउँको मानिसहरूले पनि कुछ डेभलपमेन्टको लागि, गाउँको डेभलपमेन्टको लागि जुन विश्वास गरेर मलाई भोट दिनुभयो, विशेष गरी मेरो गाउँवासीलाई धन्यवाद। र जुन आजको दिनमा मैले शपथ लिएको छु है, र म चाहिँ यतिको एजमा एज अ मेम्बर घुम जिपीको मेम्बर बनिँदाखेरि चाहिँ एकदमै म चाहिँ भाग्यमानी ठान्छु आफूलाई है। र जसरी मैले जुन भिजन राखेर आजको दिनमा म उठेको छु, जुन मान्छेको लागि काम गर्छु, मेरो गाउँको मान्छेहरूले दुःख नपाओस् भनेर जुन भिजन लिएर मैले राखेको छु र एज अ हामी टिमवर्क होइन गरेर चाहिँ हाम्रै गाउँको मानिसहरूको भलाइको निम्ति उहाँहरूलाई सहयोग पुऱ्याउने, उहाँहरूलाई जे पनि सहुलियतहरू हुन्छ है, कसरी हुन्छ के हुन्छ त्यो पुऱ्याउने एउटा भिजन राखेर हामी उठेको छौँ र भविष्यको दिनहरूमा होइन हामी त्यो काम पुरा गर्नेछौँ। हुन्छ, thank you.
नमस्ते, मेरो किसन सिंह। म एकदमै म खुसी छु। किनभने मेरो के अरे मेरो गाउँको मान्छेले, मेरो वार्डको मान्छेले आज मलाई चुनेर यहाँसम्म पुर्याइदिनु भएको छ। म उहाँहरूदेखि एकदमै खुसी छु। उहाँहरूलाई मेरो तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। अनि उहाँहरूको आशा आकाङ्क्षा छ होला मपट्टि, र म उहाँहरूलाई एकदमै निष्पक्ष भावले केही दायाँ बायाँ नहेरी, यो पार्टी अर्को यो पार्टी अर्को नहेरिकन म उहाँहरूलाई एकदमै एकदमै आफ्नो आन्तरिक हृदयले म काम गरेर उहाँहरूलाई देखाउनेछु।
अहिले घरि हामीसित जुन घुम खासमल पञ्चायतका सेक्रेटरी हुनुहुन्छ र उहाँलाई हाम्रो च्यानलमा एकदम स्वागत गर्छौँ। सर, तपाईँको पुरा नाम अलिक बताइदिनुहोस्।
मेरो पुरा नाम हो केएन निरोला।
र सर, आज यो जुन प्रकारले आज यो पञ्चायतको यो जति पनि मेम्बरहरूलाई आज यहाँ एउटा शपथ ग्रहण गरायो है, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, यहाँ घुम खासमल ग्राम पञ्चायतमा आज जुन एउटा एकदम पिसफुल म्यानरमा ग्राम पञ्चायतको हाउस फर्मेसन सँगसँगै प्रधान र उपप्रधानको चुनाव भयो र यसमा एकदमै पिसफुल्ली र मेरो तर्फबाट चाहिँ उहाँहरू जति पनि कुनै पनि पोलिटिकल पार्टीको हुनुहुन्छ सबैको सहयोग र सौहार्दपूर्ण भएको नाताले गर्दा चाहिँ म उहाँहरूलाई मेरो तर्फबाट पनि ग्राम पञ्चायतको सेक्रेटरीको हैसियतले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
र सर, यो जुन चाहिँ शपथ ग्रहण गरायो, शपथ ग्रहण कसको बाहुलीबाट कसको उसमा गरायो, अगुवाईमा गराएको छ सर?
शपथ ग्रहण चाहिँ हाम्रो प्रेसाइडिङ अफिसर मिस त्रिनिसा लामा हुनुहुन्थ्यो है, उहाँको अगुवाईमा मलाई आज शपथ ग्रहण गराइयो।
सर, यो कति बजी सुरु भएको थियो सर यो शपथ ग्रहण?
यो राइट अप माने तपाईँको 11 AM सुरु भएको थियो।
टोटल अल टुगेदर हाम्रो मेम्बर्स चाहिँ हुनुहुन्छ यहाँनिर जिपी मेम्बर्स 8 है। उहाँ आठैजनालाई आठैजनाको प्रेजेन्समा फुल कोरममा उहाँहरूलाई शपथ ग्रहण गराइयो। एज वेल एज ग्राम पञ्चायतको प्रधानको निम्ति श्रीमती सरू थापा अनि उपप्रधानको लागि चाहिँ तपाईँको हाम्रो साजन तामाङलाई चाहिँ निर्वाचित गरियो हाउसले।
हवस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद सर। Thank you sir.
तपाईँ हेर्नुहुँदैछ SG news.